बिहानको 6 बजे साथीहरू, म चाहिँ हिँडेँ टोकन लिन, किनभने अहिले टोकन लेट छ। हस्पिटल आइपुग्यौँ साथीहरू। यहाँ अब दाइलाई भेटेर जाने। रुमदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि अब चाहिँ हामी रुम। आजको हाम्रो खाना चाहिँ गाइस थुक्पा। Good morning hospital Kathmandu. म चाहिँ लागेँ अब टोकन लिनुलाई। बिहानको 6 बजे साथीहरू, म चाहिँ हिँडेँ टोकन लिन, किनभने अहिले टोकन लिने भरे छिटो पालो आउँछ नि त साथीहरू। बिहान 6 बजी नै लिनु आएको, 6 बजीको 7 मिनट गयो कि, तर टोकन चाहिँ एकछिन भयो भने ढिलो भइहाल्यो। टोकन चाहिँ 11 नम्बरमा पऱ्यो साथीहरू। अनि म चाहिँ लागेँ अब भरे आउनुपर्छ 8-9 बजी, 8 बजीतिर फेरि। र हामी चाहिँ रिपोर्ट पनि निकालेर डक्टरलाई पनि देखाइसकेको, तर के गर्नु, सरकारी हस्पिटल यस्तै हो। अब भोलिको डेट भन्छ, भोलि के आज पेट छैन भन्छ, भोलि के भन्छ, पर्सिको फेरि डेट निकाल्दा के गर्दै दिमाग खराब। हस्पिटलले वाक्कै लाउने भयो जिन्दगीमा। त्यत्रो टाढोबाट आइएको छ, एउटा रिपोर्ट एउटा निकाल्दा भोलि एउटा देखायो, हैरान छ जिन्दगानी, हैरान छ। सरकारी हस्पिटल आउनुको पीडा चाहिँ यस्तै छ साथीहरू। नाना चाहिँ औषधि किन्नलाई लाइनमा बसिराख्नु भएको छ। थकाली सेटमा खाना खान आएको साथीहरू, हामी चाहिँ हस्पिटल। हामी चाहिँ पारीको भ्यू हेर्दै खाना खानको लागि बस्यौँ साथीहरू। के गर्नु, काठमाडौँमा काम थिएन, हस्पिटल गयो, आयो, कोठामा बस्यो, अनि मोबाइल चलायो, खाना खायो। भिडियो यस्तै छ है हाम्रो।
साह्रै रिसाउँथ्यो होइन?
हाम्रो चाहिँ खाना आइसक्यो गाइस, अम्लेट खाना, पारिपट्टिको भ्यू हेर्दै। गाइस, काठमाडौँको बसेर खाना खायो, बस्यो, सुत्यो, मोबाइल हेऱ्यो, मोटाएर झन् 85 केजी भएर जानुपर्छ होला यसपालि। बसे पनि लामो होला जस्तो छ गाइस चाहिँ। यस्तै छ गाइस। आज चाहिँ काठमाडौँको मौसम यस्तो छ है साथीहरू, दिउँसैदेखि घाम लागेको छैन, जाडो भइरहेछ। म चाहिँ बत्ती ओढेर माथि लुगा धोएर सुकाएको थिएँ अनि लिनु आएको साथीहरू। यस्तो धेरै जाडो छ कि आज चाहिँ। हिजो चाहिँ टलक्क घाम टल्केर हैरान थियो, आज चाहिँ मजाले घाम हराएर जाडो जाडो भइरहेछ साथीहरू। म चाहिँ यहाँ माथि छतमा बसेर हावा खाएको भन्नु पऱ्यो नि। अब घाम खाने भन्दाखेरि घाम गइहाल्यो। आज त बेलैदेखि साथीहरू यस्तै छ है हाम्रो चाहिँ काठमाडौँ बसाइ, जाडोले सिद्धिने रहेछ घर पुग्दा त। हामी बसेको रुमदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि अब चाहिँ हामी रुममा सुत्दा सुत्दा गरेर उठेर अब चाहिँ खाना खानु गएको भन्दा पनि हाम्रो दाइ मेट्रो हस्पिटलमा हुनुहुन्छ अरे, अनि हामी त्यहाँ जाँदैछौँ। हामी नाना र म, नाना अघि अघि, म पछि पछि पछ्याउँदै साथीहरू। यस्तै छ जिन्दगानी। काठमाडौँको जाम यस्तो धेरै छ कि। अनि चक्रपथ आइपुग्यौँ हस्पिटल। यतापट्टि नाना, यताभित्र। हामी चाहिँ फाइनली मेट्रो हस्पिटल आइपुग्यौँ साथीहरू। यहाँ अब दाइलाई भेटेर जानेछ। हामी चाहिँ हस्पिटल पुगेर पनि नानालाई भेट्यौँ अनि हामी लिफ्टमा गयौँ माथि बिरामी भएको ठाउँमा। दाइ चाहिँ माथि वार्डमा हुनुहुन्थ्यो अनि भोलिपल्ट मात्र अपरेसन थियो साथीहरू। अनि यहाँ दाइसँग कुरा गर्दै हुन्थ्यो नानाहरू, अनि म चाहिँ एक्लै, अब गफ पनि मिल्दैन, त्यही भएर म चाहिँ एक्लै मोबाइल भिडियो चलाउँदै बसिरहेको थिएँ साथीहरू। यस्तै छ। अनि हामी फर्केर फेरि अब हामी बसेको होटलमा खाना थिएन, अनि त्यही मुनि थकालीमा खानुपर्ने। अनि फेरि आएर आज चाहिँ हामी खाना नखाने, थुक्पा खाने भनेर कति खानै मात्र खानु थकालीको वाक्कै भएर आज चाहिँ हामी थकालीको थुक्पा टेस्ट गर्दैछौँ साथीहरू। आजको हाम्रो खाना चाहिँ गाइस थुक्पा। बिहान दह्रो भुसारिएको थियो नि त, भात खाइएको थियो नि त। आयो। हामी चाहिँ थुक्पा खाएर आएर फेरि मैले चाहिँ अघि चाहिँ अलिक भिड थियो रोड, अनि मैले चाहिँ अहिले चाहिँ खासै भिड रहेछ नि, यसो भ्यूहरूको फोटो खिचेको नि साथीहरू, भिडियो बनाएको यस्तै छ। हेलो गाइस, हामी चाहिँ खाना होइन, आज थुक्पा खायो, किनकि बिहान अलिक धेरै खाना खाएको थियो साथीहरू। अनि अब चाहिँ थुक्पा खाएर आएर अब चाहिँ सुत्न लागेको साथीहरू। हाम्रो चाहिँ यस्तै छ हाम्रो काठमाडौँ बसाइ। हजुरहरू हेर्दै जानुहोला भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।